असोजमा जाँदा पनि केही बिग्रिँदैन। 22 गतेभित्रमा फेरि भन्नुपर्ने के हो भन्दा के निर्णय गरिदिनु भयो त्यो हामीलाई चाहियो के हो भनेर हामीले सोध्नु पर्यो। अब हामीले बुझ्यो भने त्यति हो सर। अरू मुद्दा हाल्नुभन्दा अगाडि पनि ल उहाँहरू सबैजना हुनुहुन्छ, म कुन चाहिँ जिम्मेवार व्यक्ति छ पहिलो मुद्दा दर्ता गर्दाखेरि चाहिँ हामीले दर्ता गरेको होइन, त्यसले गर्दा र निर्वाचन नहुने वातावरण चाहिँ हामी मुद्दा हाल्दैनौँ। यी उहाँ दुईजना हाम्रो पुष्पजी र उहाँलाई चाहिँ वान टु वान बसाएर मैले समिति अहिलेको यो यसमा भन्ने चाहिँ केही पनि होइन। जस्तै कि हामीले जे आशयमा निवेदन हाले हो त्यही आशयमा निर्णय हो, त्यही अनुसार चाहिँ के हुँदैन, त्यो त सहमति गरेर सबैलाई बोलाएर गर्न सकिहालिन्छ। यति चाहिँ हाम्रो कुरा हो। अब यसमा उहाँहरू पनि त्योहरूलाई बसाएर छलफल गर्दा
अरविन्द हजुर, अदालतमा।
सदस्यमा चाहिँ होइन, कुरा विधानमा पनि त्यही छ फेरि।
भनेकै त्यो हो नि सर, छानबिन गर्नुहोस् जो वास्तविक व्यवसाय छन्। हामीले मुद्दै गरेका भनेर निर्वाचन रोकिदिउँ भनेर दिएको हो। अनि तपाईँहरू छानबिन गरिदिनुहोस् र ल्याएर भोटिङ राइट दिने गरौँ। यो त यही जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको एउटा संस्था हो। यो जिल्ला प्रशासन कार्यालयमा विवाद आउने बित्तिकै।
उद्योग वाणिज्य सङ्घको अहिले स्थगन रहेको निर्वाचनको सन्दर्भमा अदालतको निर्देशन बमोजिम परमादेश आदेश भए अनुसार जिल्ला प्रशासन कार्यालयले सम्बन्धित व्यक्तिहरूबाट एउटा कमिटी गठन गरेको छ र त्यो कमिटीबाट प्राप्त प्रतिवेदन प्राप्त भएपछि निर्देशन दिएर सञ्चालनमा काम गर्छ।
2075 साल 1 महिना 22 गते जुन निर्वाचन साधारण सभा तोकेका थियौँ, त्यो चाहिँ यो मुद्दा परेर सम्मानित उच्च अदालतले स्टे अर्डर जारी गरेको थियो र यसको फैसला लगभग असार 17 गते फैसला पनि आइसक्यो र पूर्ण पाठ आयो र त्यसैको सिलसिलामा आज हामी जिल्ला प्रशासनमा सल्लाह एउटा समन्वय गरेर कसरी जाने भनेर त्यसमा बसेका छौँ। यो अब यसबाट अहिले एउटा कमिटी गठन गरिएको छ कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्षको संयोजकत्वमा र यसलाई चाहिँ हामीले आइतबारसम्म यो विषयमा कसरी जाने भनेर एउटा प्रतिवेदन बनाएर हामी जिल्ला प्रशासनलाई अब बुझाउँछौँ र त्यसै अन्तर्गत अगाडि बढ्छौँ।
जस्तो अब त्यो नक्कली सदस्यताको कुरा आइरहेछ नि, त्यसलाई चाहिँ खारेज गर्न कानुनी समस्या पनि हो कि तपाईँहरूलाई के हो त्यो कानुनी जस्तो विधानगत रूपमा त उनीहरू सही छन् नि सदस्यहरू त?
एकदम अब यो के छ भने हाम्रो पुरानो विधान जतिखेर चाहिँ यहाँ कर कार्यालयहरू थिएनन् त्यतिखेरको विधान र त्यसमा कुनै विधानमा कर कार्यालयमा हुनुपर्छ भन्ने पनि नभएको र अदालतले पनि त्यही कुरा कोट गरेर मुद्दा हाल्दा अदालतले पनि त्यसमा कुनै फैसला नगरेको अवस्था भए हुनाले यसलाई व्यवहारिकतामा कसरी जाने। ल ठिकै छ, हाम्रो भनाइ के हो भने कानुन र विधान त जान हामी तयार छौँ, तर हामी विधानअनुसार हामीले हिजो उहाँहरूलाई सदस्यता दियौँ र आज कुन उसबाट हामीले उहाँहरूको खारेज गर्ने, त्यो खारेज गर्ने प्रक्रिया भने हाम्रो साधारण सभा हो। साधारण सभामा हामीले विधान संशोधन गर्नको लागि राख्नुपर्छ, त्यसलाई दुई तिहाईले पास गरेर विधान संशोधन गरेर भोलिको दिनमा हामी त्यसमा अर्को व्यवस्था जुन करको कुरा आइरहेछ, कर यो कार्यालयमा दर्ता भएको हुनुपर्ने भन्ने छ, त्यसपछि हामी त्यो प्रक्रिया अन्तर्गत जान सक्छौँ। अहिलेलाई चाहिँ कसरी जाने भन्ने अझ पनि हामी छलफलमा छौँ।
उच्च अदालत नेपालमा निवेदन हालेका थियौँ। निवेदनमा हामीले प्रष्ट रूपमा हाम्रो कुराहरू चाहिँ राखेका छौँ। नक्कली सदस्यहरूलाई चाहिँ खारेज गर्नुपर्छ। नक्कली सदस्य भनेको जो करमा दर्ता छैनन् होइन, ती सबैलाई चाहिँ इन्क्लुड गरेका छौँ। र हामीले अर्को कुरा के भनेका छौँ भन्दा यदि तपाईँको कर चुक्ता चाहिँ हेर्ने होइन भने त्यो संस्था अहिले वैध छ कि छैन भन्ने कुरा पनि थाहा हुन्न। त्यसले गर्दा कर चुक्ता प्रमाणपत्र चाहिँ भोटिङ राइटको लागि सदस्यता नवीकरण गर्नलाई चाहिँ आउँदाखेरि हुनुपर्छ। र कर चुक्ताभन्दा बाहेकका जति पनि सदस्य छन् र कर दर्ताभन्दा बाहेकका जति पनि सदस्य छन् ती सबै चाहिँ अवैधानिक हुन्। हामीले अदालतमा पनि त्यही भनेर लड्या हो र अदालतले हाम्रो यदि यो निवेदन तपाईँको सही छैन भन्ने थियो भने उसले हाम्रो निवेदनलाई दरपिट गर्थ्यो, बदर गर्थ्यो र यसमा निर्णय दिनुपर्ने आवश्यक छैन भनेर भन्थ्यो। अदालतले त्यो नभनेर जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिनु भनेको के हो भन्दा जुन चाहिँ तपाईँको नक्कली सदस्यहरू छ तिनीहरूलाई हटाएर वास्तविक व्यवसायीहरूको निर्वाचन निष्पक्ष रूपमा चाहिँ निर्वाचन सुनिश्चित गर्नका लागि काम गर्नु भनेर चाहिँ उहाँहरूलाई पठाएको छ। त्यो अनुसार उहाँहरूले एउटा बैठक आज गर्नुभयो। त्यसमा हामीले आफ्नो कुरा प्रष्ट रूपमा राख्यौँ र हाम्रो कुरा के थियो भन्दाखेरि व्यवसायीहरू हुनका लागि जिल्ला प्रशासन यो सम्बन्धित तपाईँको घरेलु अथवा चाहिँ कम्पनी रजिस्ट्रार वा चाहिँ तपाईँको वाणिज्य कार्यालयमा दर्ता भएर उसले अल्टिमेट तपाईँको आन्तरिक राजस्व कार्यालयमा दर्ता हुनुपर्छ र त्यो दर्ता गरिसकेपछि मात्र ऊ तपाईँको कारोबार गर्नका लागि वैधानिक हुन्छ। त्यसैले गर्दा जे कुराहरू कारोबार गर्नका लागि वैधानिक हुन्छ तब मात्र व्यवसायी कहलाउने हुनाले नेपाल सरकारको सम्बन्धित निकाय भनेर विधानमा उल्लेख गरेको कुरा भनेको हामीले प्रष्ट रूपमा बुझेका छौँ। घरेलु या वाणिज्य कम्पनीमा छ भने घरेलु वा वाणिज्यमा गयो, दुइटैमा जानु पर्यो र आन्तरिक राजस्वमा जानु पर्यो। र यदि कुनै व्यवसायी खालि सिधै घरेलुमा मात्रै छ भने घरेलु र आन्तरिक राजस्व अथवा वाणिज्य र आन्तरिक राजस्वमा गएर उसले तपाईँको त्यो अनुमति लिइसकेपछि मात्र व्यवसाय गर्न पाउँछ। र यही कुरा तपाईँको पहिला उद्योग वाणिज्य सङ्घमा चाहिँ तपाईँको थियो र उहाँहरूको वडा पत्रमा जुन उहाँहरूले आफ्नो कार्यालय अगाडि राख्नु भएको छ त्यसमा पनि थियो। त्यसले गर्दाखेरि हामी चाहिँ यो कुरामा प्रष्ट छौँ र यही अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले सिडिओ साहबलाई सुझाव पनि दियौँ र समिति गठन भएको छ र समितिमा पनि हाम्रो कुरा चाहिँ त्यही हो र त्यही कुरालाई हामी राख्छौँ। र भएन भने अब यो कुरा भएन र तपाईँको फेरि पनि निर्वाचन हुने कुराहरू भयो भने फेरि हामीले अदालतमा गएर कानुनी उपचार चाहिँ खोज्नुपर्ने बाध्यता हुन्छ।